परिक्रमा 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 परिक्रमा।
गाइजहरू, आज चाहिँ हामी तपाईहरुलाई जलजलासम्मको यात्रामा लग्दैछौँ हैन। हामी चाहिँ खरिबुढीकी माथि नै आइपुगिसक्यौँ। आज चाहिँ तपाईहरुलाई जलजलाको यात्रामा लैजाँदैछौँ। यहाँका दृश्यहरू अवलोकन गर्दै तपाईहरुको माझ प्रस्तुत गर्दै हामी चाहिँ अगाडि बढिसक्यौँ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँदेखि माथि चाहिँ थबाङ गाउँपालिकाको पर्छ। यहाँदेखि माथि प्रहरी चौकी राणा गाउँ रोल्पा भनेर सीमा प्रारम्भ हार्दिक स्वागत गर्दैछौँ।
परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा परिक्रमा।
गाइसहरू, यतिखेर चाहिँ मोक्रोबाङ भैरातिर आइपुगिसक्यौँ। मिरुलदेखि हल्का तल आइपुगिसक्यौँ होइन। यताको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ अब माथि नै लागिरहेछौँ जलजलासम्म आजको यात्रा चाहिँ। गाइसहरू, पुरा भिडियो हेर्नुहोला। हामी चाहिँ अगाडि नै बढ्दैछौँ दाइहरूसँग होइन, धेरै छौँ आज पनि टोली चाहिँ। हेलो गाइसहरू, यताको दृश्य देख्नुहोस् तपाईँहरूले होइन। यो चाहिँ मिरुलको तल हो। मिरुलदेखि हल्का तल आएको छौँ हामी चाहिँ। यहाँदेखि अब माथि पुगे मिरुल आइपुग्छ। हामी चाहिँ अगाडि नै बढ्दैछौँ। आजको यात्रा निकै सुन्दर र रमाइलो हुनेछ। पुरा भिडियो हेरिदिनु होला गाइसहरू। हेर्न सक्नुहुन्छ यता निकै सुन्दर गाउँहरू देखिरहेछ। वाउ, यस्तो छ गाइसहरू। गाइसहरू, यति गइरहेछौँ हामी चाहिँ जलजलातिर होइन। वाह, ल हेलो हेलो हेलो, ल जलजला जाने टोलीहरू।
परिक्रमा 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 परिक्रमा।
गाइसहरू, हामी चाहिँ यहाँ माथि यात्रा गर्दैछौँ। हामी यतिखेर चाहिँ मिरुलको हल्का तल आइपुगेछौँ होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछिको यो चाहिँ शहीद मार्ग रोड हो गाइसहरू। यहाँदेखि हामी चाहिँ माथि नै गइरहेछौँ। मिरुलदेखि हल्का तल आएछौँ हामी चाहिँ। अब केही छिनपछि माथि यता बस पनि आइरहेछ। तपाईँ देख्नुहोस् मेरो पछि।
परिक्रमा।
दाङसम्म जाने बसहरू। हामी चाहिँ यतै गइरहेछौँ जलजला जाने बाटो। माथि चाहिँ अलि बस पनि पाइन्न, त्यसैले हामी चाहिँ हिँडेरै गइरहेछौँ। ढुकढुकी चाहिँ हामी माथि उकालो चढ्दैछौँ। अहिले चाहिँ यो हाइवेमा गइरहेछौँ गाइसहरू। हेलो गाइसहरू, यतिखेर चाहिँ हामी मिरुल आइपुग्न लागिसक्यौँ होइन। हल्का यहीँ माथि छ मिरुल। हामी चाहिँ यही मिरुलको हल्का पछि छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, बाटो चाहिँ निकै ठुलो छ, फराकिलो, पुरै थबाङ गाउँपालिकाको बाटो छ, निकै नै ठुलो बनाएको छ गाइसहरू। यस्तो पुरै हामी चाहिँ अगाडि नै बढ्दैछौँ। निकै नै घाम पनि लागिरहेछ हिँड्ने क्रममा बाटोमा छौँ गाइसहरू हामी चाहिँ। गाइसहरू, हामी चाहिँ यतिखेर मिरुल आइपुगिसक्यौँ। मिरुल तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ मिरुलका घरहरू होइन, निकै सुन्दर। यहाँ माथि चाहिँ निकै घरहरू छ। मिरुल आइपुगिसक्यौँ हामी, माथि मिरुलदेखि माथि नै बढ्दैछौँ हामी चाहिँ होइन। निकै नै सुन्दर छ यहाँका दृश्यहरू। तल तलापुर घाम लागिरहेछ, ठ्याक्कै हामी मिरुल आइपुगिसक्यौँ। ओ गाइजहरू, हामी चाहिँ यति बेला चाहिँ यो मिरुलदेखि पनि माथि पुगिसक्यौँ होइन। तपाईँहरूले हेर्नुहोस् यहाँका दृश्यहरू। हामी चाहिँ अब केही छिनपछि टुटु पुग्नेछौँ। यहाँ माथिदेखि टुटु जाने र थबाङ जाने बाटोदेखि तल जानेछौँ हामी चाहिँ होइन। मिरुल चाहिँ तल देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी छोडिसक्यौँ मिरुललाई, छोडेर पनि अगाडि बढिसक्यौँ। हेलो हेलो नरेश दाई, यहाँ तपाईँहरूलाई यात्रा गर्दा कस्तो भइरहेछ यात्रा?
एकदम राम्रो छ भाइ। यहाँ हाम्रो रोल्पाको परिवर्तन गाउँपालिका र थबाङ गाउँपालिका गइरहेको छौँ। यति बेला हाम्रो यात्रा एकदम जारी छ।
हामी चाहिँ जलजलासम्म यात्रा गरिरहेछौँ। कत्रो झोला बोक्नु भएको कि तपाईँले यस्तो जिताइदिनु?
अब हजुरको हामी पनि पुरुष जस्तो मान्छे होइन, पुरुषलाई भन्नुपर्छ वास्तवमा घरबाट निस्किएपछि होइन।
अच्छा,
यही हो हाम्रो कर्तव्य।
हो,
कर्तव्य चाहिँ हाम्रो रोल्पाको जलजलासम्म पुग्ने हाम्रो कर्तव्य छ। त्यसलाई निरन्तरता दिनु पर्यो भाइ।
ल
अब हजुर नै हुनुहुन्छ।
म त हामी चाहिँ गाइजहरू माथि नै गएर छौँ। दाई हुनुहुन्छ यहाँ चाहिँ, मेरो दाई पारी पारी देख्न मेरो दाईहरू धेरै छौँ हामी चाहिँ। गाइजहरू साथीहरूले थकाइ मारेर छन् यहाँ, घाम बसक लगाइरहेको छ, त्यही भएर ल थकाइ मारौँ है त। ल गाइजहरू, यहाँ चाहिँ हामी थकाइ मारेर अगाडि बढ्दैछौँ हामी चाहिँ। निकै नै गर्मी भइरहेछ गाइजहरू, गाडी पनि पाइन्न, त्यही भएर खुट्टाहरूले हिँड्नु पर्छ होइन। हामी चाहिँ अब टुटु आइपुग्न लागेका छौँ। त्यहाँको टुटु आइपुग्यो भने त्यहाँको दृश्यहरू पनि तपाईँहरूलाई अवलोकन गर्ने नै छु। निकै नै सुन्दर छ। हाम्रो दाईहरू चाहिँ अगाडि अगाडि जानु भएको छ, म चाहिँ पछि पछि छु। तपाईँहरूले देख्नुहोस्, यताको दृश्य चाहिँ निकै नै पहाडको दृश्य छ र पहाड भए पनि बाटो चाहिँ निकै नै फराकिलो छ। बाटो हामीलाई हिँड्न चाहिँ निकै नै सहज छ गाइसहरू।
लस हुन्छ अहिले।
कहाँ लस हुने कि जाम्प्रै हामी चाहिँ गइरहेछौँ हो जलजलाको यात्रातिर। यति धेरै छौँ। वाह,
मर्दै फित्तो भइसक्यो यार।
गर्मी एकदम धेरै छ होइन।
गर्मी त बसक छ, तर मौसम पनि यस्तै यस्तै छ।
हावा चले भइहाल्छ के गर्मी भयो भने। हावा नचल्नु त लास्ट टेन्सन।
बसक। वाह, हामी चाहिँ यतै गएर छौँ गाइसहरू, ए यतै गएर छौँ, जलजलाको यात्रा गर्दैछौँ हामी चाहिँ। यस्तो छ यहाँ मेरो दाइ हुनुहुन्छ, सुरेश दाइ, कस्तो भइरहेछ हौ यात्रा? मेरो माथितिर चाहिँ भरत भाइ हुनुहुन्छ। हा
एकदमै पनि हेला एक गर्मी भइरहेको छ, त्यही पनि आफ्नो यात्रासम्म त पुग्नै पर्यो गन्तव्य होइन।
हामी चाहिँ जलजलाको यात्रामा दिनभरि हिँड्नुपर्छ गाइजहरू। हामी चाहिँ यति बेला चाहिँ कति बजिसक्यो भनेर ओहो 9 बजिसकेछ। बिहान 6 बजेदेखि घरमादेखि उठेको, यतिखेर चाहिँ 9 बजिसकेछ। हामी चाहिँ मिरुलदेखि हल्का माथि नै आइपुग्यौँ, टुटु आइपुग्नेवाला छौँ हामी चाहिँ। माथितिर छ बाटो।
मेरो देशको परिवेशको हिमाल पहाड तराई देशको।
गाइजहरू हामी चाहिँ माथि नै यात्रा गर्दैछौँ होइन। लास्टै नै घाम लागिरहेछ, यस्तो तलतलापुट घाम आइरहेछ। यहाँनिर एउटा ठ्याक्कै दुईवटा बाटो छुट्यो गाइजहरू। यहाँदेखि माथि गयो भने थबाङ पुगिन्छ भने चाहिँ तल गएपछि यहीँ तल टुटुसम्म पुग्नेछौँ हामी चाहिँ। यो माथिको बाटो बाई बाई गरेर हामी चाहिँ टुटुतर्फ लागियो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ दुईवटा बाटो यस्तो छ गाइजहरू। निकै नै पहाड भएको ठाउँतिर गएर छौँ हामी चाहिँ। यता देख्न सक्नुहुन्छ, यतै गइ जान्छौँ हामी चाहिँ। गाइजहरू तपाईँहरू हेर्नुहोस्, यहाँनिर चाहिँ भिरमौरी देख्न सक्नुहुन्छ तपाईँहरूले, निकै नै कालो भएर बसेको छन् भिरमौरीहरू। त्यो पहाड पहरमा भिरहरू छ चाहिँ दाइहरू टोली चाहिँ धेरै छन्, पछाडि आउँदै हुनुहुन्छ, त्यो चाहिँ यता आउँदै हुनुहुन्छ। निकै नै पहाडको क्षेत्रमा हामी चाहिँ यात्रा गर्दैछौँ। हामी चाहिँ ढुटु नै आइपुग्न लागिसक्यौँ। पारी देख्न सक्नुहुन्छ तपाईँहरूले ढुटु बजार होइन, यता छ गाइसहरू। हामी चाहिँ ढुटु आइपुगिसक्यौँ होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले ढुटुको बजार। हामी चाहिँ यही बजारबाट माथि नै लाग्नेछौँ, यताको बाटो माथि गएर छ, यतैतर्फ लाग्नेछौँ। हामी चाहिँ यही ढुटुमा गएर नास्ता खानेछौँ होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले बजार क्षेत्र। ओ गाइसहरू, हामी चाहिँ यो ढुटु बजारदेखि हल्का यता आएको छौँ होइन। यहाँदेखि हामी जाँदैछौँ, पर देख्न सक्नुहुन्छ यता होइन, ढुटु बजारदेखि यता आएको छौँ हामी चाहिँ। अब त्यही बजारसम्म पुगेको छौँ हामी चाहिँ। निकै नै सुन्दर छ चाहिँ। आज चाहिँ मौसम पनि बिग्रिनेवाला छ, बादल पनि कालो आएर छ। यता देख्न सक्नुहुन्छ माथि होइन, निकै नै घाम पनि गरिरहेछ, त्यो माथि पनि बादल गरिरहेछ गाइसहरू। यस्तो छ गाइसहरू। गाइसहरू ढुटुको दृश्य चाहिँ यस्तो छ गाइसहरू, निकै सुन्दर बजार क्षेत्र। यतै माथि हल्का माथि पर्छ गाइसहरू। यतापट्टि चाहिँ मेसिनले खनिरहेछ। मेसिनले खनिरहेछ गाइसहरू होइन। गाइसहरू यो चाहिँ ढुटुको माथिको पुलमा गइरहेछौँ हामी चाहिँ होइन। तपाईँहरूले देख्न सक्छ यो पुल चाहिँ लम्बाइ 21 मिटर रहेछ, लम्बाइ चाहिँ 21 मिटर रहेछ। र यो खोलाको नाम चाहिँ जिबौ खोला पुल भनेर लेखेको छ। यतैतर्फ लाग्यो हामी चाहिँ। ढुटु चाहिँ तल छ गाइसहरू। वाउ, जिबौ खोलाको पुलमा चाहिँ यात्रा गर्दैछु म चाहिँ। तपाईँहरूले हेर्नुहोस् न यहाँ यता चाहिँ मेसिनले खनिरहेछ बाटो। ढुटुको यता चाहिँ ढुटु परेको छैन, यतै गरिरहेछौँ हामी चाहिँ यो बाटो हुँदै हुँदै। लु गाइसहरू, हामी चाहिँ ढुटु आइपुगिसक्यौँ होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछिको दृश्य चाहिँ ढुटु हो। साथीहरूसँग हिँडिरहेको छु दाइहरू चाहिँ मेसिनले खनिरहेछ। ढुटु चाहिँ आइपुग्यो। करिब करिब 9:30 भइसकेको छ यति बेलासम्म। 3 घन्टा आधा समय लगाएर ढुटुसम्म आइपुग्यो गाइसहरू। अब चाहिँ हामी यो ढुटुमा सामानहरू किनमेल गरेर जाने गर्नेछौँ। उकालो छ भने त्यहाँदेखि चाहिँ निकै नै उकालो छ गाइसहरू। हामी चाहिँ यो रोडमा आइरहेको छौँ।
परिक्रमा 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 परिक्रमा।
गाइसहरू यो ढुटुदेखि हल्का अगाडिबाट साइनबोर्ड ढुटु बजार भनेर यहाँ लेखेको छ गाइसहरू। गाइसहरू हामी चाहिँ यतैतर्फ लागेको नास्ता खाने भनेर।
परिक्रमा परिक्रमा परिक्रमा।
को परिवेशको।
ल ल गाइजहरू, हामी चाहिँ यो टुटुदेखि माथि नै आइसक्यौँ। करिब 1.5 घन्टा 2 घन्टा जति टुटुमा नास्ता खाइयो। अनि नास्ता खाएर चाहिँ त्यहाँदेखि सामान किनमेल गरेर यहाँदेखि यहाँ माथि नै गएर छौँ हामी चाहिँ। यति बेला चाहिँ 11 बजिसकेको छ गाइजहरू होइन। त्यहाँ टुटुदेखि हामी चाहिँ माथि नै आइसक्यौँ। अब हामी चाहिँ यहाँदेखि माथि नै लाग्दैछौँ जलजलातिर। यहाँदेखि चाहिँ उकालो चढ्नुपर्छ गाइजहरू। हामी चाहिँ तल टुटु बजारदेखि माथि डाँडामा चढ्दैछौँ होइन। यता चाहिँ हाम्रो टोलीहरू 7जना टोली आएर थियौँ, अहिले चाहिँ प्लस 3जना थपियो। अब चाहिँ हामी 10जना ग्रुप भएर हामी हिँड्दै रहेछौँ होइन। अगाडि गइसक्नुभयो साथीहरू, दाईहरू हुनुहुन्छ। टुटु बजार चाहिँ यहाँ तल छ, यहाँदेखि चाहिँ हामी माथि नै गएर छौँ। अब त उकालो उकालो चढ्नुपर्छ, माथि नै पुग्ने भइरहेछ दाईहरू। वाउ, घाम चाहिँ निकै तलतलापुर लागिरहेछ, त्यही माथि पनि मौसम पनि बिग्रिरहेछ, पानी पर्नेवाला जस्तो छ। हामी चाहिँ यो अब माथि भित्र वन पर्जा स्कुल त्यतै गइरहेछौँ। यस्तो घाम लागेको छ गाइजहरू, तलतलापुर घाममा हामी चाहिँ हिँडिरहेछौँ तारसँग होइन। निकै नै गर्मी भइरहेछ गाइजहरू। टुटु तल देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। टुटुदेखि चाहिँ हामी यहाँ तल रोडै रोड गइरहेछ। हामी चाहिँ सर्टकट बाटो हल्का माथितिर गइरहेछौँ। अरू साथीहरू दाईहरू चाहिँ तल्लोबाट जानु भइरहेछ। हामी 4 भाइ चाहिँ यहीँबाट माथि निस्क्यौँ। यताको दृश्य चाहिँ निकै सुन्दर छ गाइजहरू। यी हाम्रो साथीहरू यता जानु भइरहेछ, यहाँनिर गइरहेछन् हाम्रो साथीहरू। हामी चाहिँ यहाँ सर्टकट बाटोबाट उकालो चढ्दैछौँ। र हामी चाहिँ करिब करिब टोटुदेखि 20 मिनटको यात्रा तयार गरेर 11 बजे उठेको थियौँ, त्यहाँदेखि 20 मिनट गइसकेको छ। हामी यस्तो उकालोमा चढ्दैछौँ।
हामी चाहिँ उकाली उकाली ट्रेल हिँडेर जलजलाको यात्रा पुगिरहेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो छ बाटोको अवस्था।
यहाँ मेरो दाइले हिँडिरहेको छ अगाडि अगाडि। यस्तो छ गाइजहरू बाटोको दृश्य चाहिँ, यस्तो उकालो चढेर जलजलासम्म हामी पुग्ने तपाईँहरूलाई लाने कोसिस गर्दैछौँ। वाह, थकाइ पनि यति लागिरहेछ, त्यही माथि पनि गर्मी यस्तो भइरहेछ गाइजहरू।
उस्ताले खिचेर
गाइजहरू हामी चाहिँ यहाँ माथि नै हिँड्ने क्रममा यहाँनिर एउटा पुप जस्तो देखियो। वाह, दामी छ यहाँ सुत्नका लागि, पानी परेको बेला यहाँ आएर बस्न पनि निकै सुन्दर छ। यताको गाउँ चाहिँ निकै सुन्दर देखिरहेछ गाइजहरू। वाउ, यहाँ तपाईँ देख्न सक्छ तागा गाउँ यस्तो छ गाइजहरू। यो चाहिँ टुटुदेखि माथि पर्छ होइन। तागाको दृश्य, गाउँको दृश्य यस्तो पारी डाँडामा छ गाइजहरू। यता चाहिँ टावर पनि देख्न सक्नुहुन्छ, यता टावर पनि छ, एनटिसीको टावर होइन। हामी चाहिँ यतैतर्फ लागिरहेछ माथितिर। यस्तो छ गाइजहरू बाटो। यस्तो बाटोको यात्रा तयार गरेर हामी चाहिँ अगाडि नै बढ्दैछौँ। यहाँनिर बाटो भेटियो गाइजहरू, सर्टकट आएको थियौँ हामी चाहिँ। अरू दाइहरू तल्लो बाटो जानुभएको थियो, हामी चाहिँ माथि सर्टकट बाटो आएर यहाँनिर आइपुग्यौँ। वाह,
यहाँ पनि रहेछ नि दाइ,
खतरा बनाएर छ त यो गार्डन जस्तो।
यस्तो बाटो यस्तो बाटो छ हेर्नु।
यहाँनिर बनाएर छ गाइजहरू बस्ने गार्डन जस्तो होइन। शीत घाम लागेको बेला अथवा पानी परेको बेला यहाँ आएर बस्न सकिन्छ। हामी चाहिँ माथि नै लागिरहेछौँ। निकै गर्मी छ गाइजहरू, पानी पनि पर्नेवाला जस्तो छ, मौसम बिग्रिरहेछ। वाउ गाइजहरू, हामी चाहिँ यो उकालोमा चढ्दैछौँ। यस्तो गर्मी भइरहेछ कि जिन्दगीमा गर्मी
पसिना चुहाउँदै है चाहिँ यात्रा चाहिँ जलजलासम्मको तपाईँहरू देख्न सक्नुहुन्छ।
गरिरहेछौँ।
रमाइलो दृश्य हेर्दै तपाईँहरूमाझ घुम्दै है हामी चाहिँ साथीभाइहरूसँग जलजलाको यात्रा गरिरहेछौँ। यस्तो छ हौ गाइज, ट्रेल बाटो हिँडेर हामी जानुपर्छ जलजलासम्म पुग्यो भाइ।
ओ गर्मी, त्यही माथि पनि उकालो। हामी चाहिँ लब लब यहाँसम्म आएर 6 बजे उठेको थियौँ घरदेखि।
अनुहारमा पसिनै पसिना छ हजुर, चिटिक्कै भएको छौँ है हामी त।
यस्तो छ गाइसहरू।
उकालो चढ्नुपर्छ रुखको मुनि।
टुटुदेखि हामी चाहिँ करिब करिब 1 घन्टा हुन लागिसक्यो यहाँनिर आउँदा माथि।
करिब 5-6 घन्टा यात्रा गरेर हामी चाहिँ जलजलासम्म पुग्छौँ है।
अझ अगाडि छ लामो यात्रा। उकालो त भन्नै परेन गाइजहरू, यति उकालो चढ्नुपर्छ यहाँनिर। गाइजहरू यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, फल्लेको घरहरू, टिनको फल्लेको तल्लो तल देख्न सक्नुहुन्छ। वाह, त्यो चाहिँ यहाँनिर हामी चाहिँ दाइहरू अगाडि जानुभएको होइन। यस्तो घरहरू छ गाइसहरू। वाह, घर चाहिँ निकै नै किचिर भएको पुरै।
कहाँसम्म देखिरहेको छ स्कुल?
यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, फल्लेको घर पनि देखिरहेको छैन। निकै सुन्दर गाउँको दृश्य। हामी चाहिँ यो भित्रवन भन्ने साइडतिर आइपुगेछौँ होइन। वाउ वाह गाइसहरू, घरहरू तपाईँहरू देख्न सक्नुहुन्छ होइन, फल्लेको घर, यस्तो घरहरू पहिले पहिले जमानाको घरहरू फल्लेले बनाएर बस्थ्यो अरे भन्ने सुनेको थिएँ, तर यता चाहिँ प्रत्यक्ष हेर्न पाइयो आफ्नै आँखाले होइन। तपाईँहरू देख्न सक्नुहुन्छ फल्ले घर रहेछ। घरहरूको बिचमा हिँड्दैछौँ हामी चाहिँ, यात्रा गर्दैछौँ। गाइसहरू जलजला जाने बाटो भनेर यता तिर्सरी छ
एल्टिट्युड 2190 मिटर।
राइट। यहाँदेखि चाहिँ अब हामी उकालो नै चढ्दैछौँ।
पर्जा पाउडर रहेछ गाइज।
पर्जा हो, पारै स्कुल देखिरहेको छ त पर्जाको,
दुइटा छ के यहाँ स्कुल?
होइन एउटै हो पर्जा स्कुल आइपुग्यौँ गाइसहरू।
होइन, माथि भित्रपट्टिको लागि छुट्टै छ क्या?
फाइनली हामी चाहिँ पर्जा गाउँदेखि हामी चाहिँ त पर्जा भित्रवन यतै भन्छन् गाइसहरू। स्कुल पनि देखिरहेको छ पाल्नुपट्टि, त्यहीँबाट यस्तो उकालो उकालो चढेर हामी यात्रा गर्दैछौँ होइन। गाइसहरू यो चाहिँ यता पर्जा स्कुलदेखि यता चाहिँ भित्रवन साइडतिर आइसकेछौँ हामी, अगाडि बढ्दैछौँ होइन भित्रवनदेखि। यस्तरी उकालो चढ्नुपर्छ है। भित्रवनको गाउँको दृश्य निकै सुन्दर छ गाइसहरू।
परिक्रमा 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 परिक्रमा।
गाइसहरू हामी चाहिँ भित्रवनदेखि पनि माथि आइसक्यौँ होइन। यहाँ दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो डाँडा काँडा चढेर हामी चाहिँ यतैदेखि यतै जानुपर्छ होइन, यो डाँडाको उतै जानुपर्छ। हामी चाहिँ यतिखेर यति बेला यहाँनिर चाहिँ गइरहेछौँ। यो चाहिँ भित्रवनदेखि हल्का माथि हो गाइसहरू होइन। भित्रवन गाउँदेखि माथि यो चाहिँ भित्रवन गाउँ देखिरहेको छ गाइसहरू। यता चाहिँ निकै ठुलो पहिरो गएको छ। ओहो ल यता कुहिरो देखिरहेको छ, यतै पुग्ने छ हामी चाहिँ होइन। आजको यात्रा चाहिँ यता निकै कालो देखिरहेको छ। यहाँ चाहिँ एकदम डह्रो ठुलो पहिरो गएको रहेछ। यहाँ चाहिँ हल्का हेऱ्यौँ हामीले, नास्ता सास्ता खाएर यतै माथितिर लागिरहेछौँ। त्यतिखेर चाहिँ 1:43 भइसकेछ गाइसहरू होइन, 1:43 भइसकेछ टाइम चाहिँ। भित्रवन गाउँदेखि माथि नै गइरहेछौँ हामी चाहिँ, टोली चाहिँ टन्नै छौँ। यता जाँदै हुनुहुन्छ दाइहरू। गाइसहरू हामी चाहिँ माथि टुटुदेखि 3 घन्टा 20 मिनट जति लगाएर यो ठाउँसम्म आइपुगेछौँ होइन। अब चाहिँ हामी माथि छेडामा आइपुग्न लागिसक्यौँ। यहाँदेखि हल्का थोरै छ, तल चाहिँ हाम्रो दाइहरू आउँदै हुनुहुन्छ। अमृत दाइ, वाह दाइ, पहिलोचोटि आउँदै हुनुहुन्छ उहाँ चाहिँ जलजला थाकेको महसुस गर्नुभएको छ कि यत्रो झोला बोकेर आउनु भइरहेछ है। थाकेको छैन क्या दाइले पनि। यहाँ माथि नै दाइसँग पनि कुरा गर्नेछु।
परिक्रमा।
अहिले चाहिँ माथि नै आइपुगिसक्यौँ गाइजहरू होइन, छेडा नै आइपुग्नु लागेको छ मैले चाहिँ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ
परिक्रमा।
गाइजहरू, हामी चाहिँ यो जलजला गर्ने जाने क्रममा ठ्याक्कै छेडामा आइपुग्यौँ। तलदेखि यहाँ आइपुग्यौँ। यहाँदेखि चाहिँ अब समय अझ पनि लाग्नेछ, यतै जान्छ गाइजहरू। निकै नै सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी चाहिँ यात्रा गर्दैछौँ। त्यहाँ के को फुल छ? ओहो, यहाँनिर चाहिँ निकै सुन्दर फुल फुलेको छ। त अमृत दाई चाहिँ आउँदै हुनुहुन्छ। ओ दाई, पहिलोचोटि जलजलाको यात्रा गर्दै हुनुहुन्छ, कस्तो भइरहेछ?
पर्फेक्ट, दामी दामी।
ठिक छ नि ज्यान दाई? जाऊँ जाऊँ जाऊँ, अगाडि जाऊँ। अझ यात्रा चाहिँ भइरहेछ गाइजहरू। करिब करिब घरदेखि चाहिँ त्यही 6-7 घन्टा लागिसक्यो होला यतिखेरसम्म। तल छेदामा आइपुग्यौँ हामी चाहिँ। 2700 कतिमा आइपुग्यौँ उचाइ? ए 2940 मिटरको उचाइमा। जलजला जाने बाटो भनेर यता तिर्सो गरेको छ, साइन बोर्ड दिएको छ गाइजहरू होइन। यहाँ चाहिँ 2940 मिटरको हाइटमा हामी आइसकेछौँ
कहाँ हुन यो यार?
है। कहाँ आउनु आउनु यो यस्तो डाँडा डाँडा अब चाहिँ उतै हिँड्नेछौँ गाइजहरू। पानी पनि आउन लागिसक्यो। अब चाहिँ हामी छाता ओढेर जानुपर्छ होला यहाँदेखि। यस्तो छ गाइजहरू यहाँका दृश्यहरू, निकै सुन्दर जङ्गलले जङ्गल, घना जङ्गल भएको ठाउँमा चाहिँ अब हिँड्नेछौँ। अहिले चाहिँ हल्का यहाँ डाँडा आयो है। यहाँदेखि तलदेखि हामी चाहिँ माथि उकालो चढ्यौँ। पारि गाईहरू बस्ने रहेछन्। ओहो, यहाँनिर चाहिँ गोठालो बस्ने रहेछन् गाइसहरू होइन। हामी चाहिँ माथि नै चढ्दैछौँ है। यस्तो छ गाइसहरू यहाँको दृश्य, निकै थेउला भएको ठाउँ। यहाँनिर चाहिँ विश्वनाथ रहेछ है। अब चाहिँ हामी यतैतर्फ लाग्नेछौँ, यो उकालो चढेर घना जङ्गलको यात्रा गर्नेछौँ। यस्तो छ गाइसहरू। हामी चाहिँ माथि जलजला आउने क्रममा यहाँ विश्वनाथ छ, यहाँनिर थकाइ मारेको छौँ होइन। लु थकाइ मार्ने भयो साथीहरू। साथीहरू चाहिँ मेरो पछि दाईहरू थकाइ मार्दै हुनुहुन्छ, म चाहिँ यहाँनिर बसेँ। यस्तो जुगाहरू पनि छ गाइजहरू, यहाँनिर जुगाहरू त यस्तै भयो। जाडो पनि बढ्न लागिसक्यो, त्यो माथि पनि मौसम पनि अब यस्तै छ, पानी पर्न लागिसक्यो होइन गाइजहरू। हामी चाहिँ 2900 मिटरको उचाइमा आएको छौँ। यी जलजला चाहिँ अझ 2-3 घन्टा हिँड्नुपर्छ यहाँदेखि पनि। यस्तो छ गाइजहरू। अब हामी चाहिँ यो जङ्गलको यात्रा गर्नेछौँ पारिपट्टि।
ओ बिमल, झोला चेक गरौँ। झोला पऱ्यो होला कि डब्बा झन् मजा आउँदै पऱ्यो।
ल दाइहरू बस्नु भएको छ यहाँ चाहिँ, यहाँनिर थकाइ मारेको छौँ हामी चाहिँ हिँड्दै क्रम।
ए हामी चाहिँ व्यापारी मान्छे होइन।
यस्तो छ है। लु
ल ल है, चक्लेट खाऊ।
परिक्रमा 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 परिक्रमा।
what's up bro, what's up, what's up, what's up? Hi,
त्यहाँदेखि उचाइ हो।
हामी चाहिँ जलजलातिरको यात्रा गर्दैछौँ हो गाइजहरू। चक्लेट चपाएर ए
परिक्रमा परिक्रमा परिक्रमा।
यस्तो उकालोमा चढिरहेछौँ गाइजहरू। ओहो, यस्तो छ घना जङ्गलको यात्रा भइरहेछ। यस्तो डरलाग्दो छ कि जङ्गल पनि होइन गाइजहरू।
भालुहरू बस्ने जस्तो ठाउँ छ। निकै नै घना जङ्गलको यात्रा भइरहेछ।
परिक्रमा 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 परिक्रमा।
गाइसहरू यस्तो उकालोमा चढ्दैछौँ हामी चाहिँ होइन। यस्तो घना जङ्गल भएको ठाउँमा निकै नै घना जङ्गल छ। पछि पछि आउँदै हुनुहुन्छ अरू साथीहरू, दाइहरू तल देख्न सक्नुहुन्छ। यस्तो घना जङ्गलको यात्रा गर्दैछौँ जलजलासम्म पुग्नुको लागि। ओहो, आइपुग्यो फेरि बाटो खनेको सर्टकट सर्टकट बनाएर यस्तो बाटो छोड्दै हामी चाहिँ अगाडि हिँड्दैछौँ। यस्तो छ है। ल भुटुङटुङ आइपुग्यो है जङ्गल। वाउ, यस्तो छ निकै नै घना जङ्गल भएको यात्रा चाहिँ निकै रमाइलो पनि भइरहेछ। त्यही रमाइलो मात्र नभएर हिँड्न पनि निकै गाह्रो भइरहेछ। है गाइजहरू, जुगाहरू चाहिँ निकै छन् के। तपाईँहरूले देख्न सक्नुहुन्छ निकै जुगा, ठ्याट जुगाहरू कस्तो जारै जारेन त्यो जुगाहरू छ गाइजहरू। यस्तो छ बाटोको अवस्था चाहिँ निकै नै अप्ठ्यारो छ गाइजहरू। है जुगाहरू त लास्टै हैरान बनाइदियो त है। ऊ माथिको निस्क्यो।
बाहिर बाहिर पनि छ, यतापट्टि छ।
ए है गाइजहरू, जुगा हेर्दै हामी चाहिँ हिँड्दैछौँ, अगाडि यात्रा गर्दैछौँ। निकै जुगा छन् है, गरी गरी यात्रा गर्दैछौँ हामी चाहिँ जलजलाको यात्रा होइन। वाउ, दर्शकहरू तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो चाहिँ लालीगुराँसको प्रकार कस्तो खतरा छ है। यसको रूप पनि सेतो छ होइन, यस्तो छ पात फेरि रुख चाहिँ यस्तो सेतो छ। हाम्रोतिर पाइने लालीगुराँस पनि यतातिर छ। यो गाइजहरू, एक घन्टासम्म चाहिँ जुगा कसलाई कसलाई हैरान भइयो। अब चाहिँ हामी नजिक नजिकमा आइसकेछौँ।
नजिक नजिक आइसकेको छ,
जुगा पनि खासै छैन यता त,
यात्राहरू जारी छ। यहाँ जुगा हेर्दै डर लाग्दो भइसक्यो।
यस्तै छ गाइजहरू यात्रा चाहिँ घना जङ्गलको यात्रा।
यात्रा चाहिँ कठिन पुग्न पनि छ होइन, इन्जोय पनि छ है।
घना जङ्गलको यात्रा भए पनि यहाँ बाटो चाहिँ सहज छ, ठुलो बाटो खनेको छ गाइजहरू होइन। यस्तो छ
थाहा भइहाल्छ
जलजलाको यात्रा चाहिँ। अब कुहिरो पनि लागिरहेको छ यो पहाडको क्षेत्रमा भएर होला। करिब करिब 3000को उचाइमा आइपुगिसक्यौँ गाइजहरू। यता चाहिँ यस्तै छ है।
है।
लु आइयो दादामा है है है, यस्तो कालो देखिरहेछ, यस्तो देखिरहेछ गाइजहरू। यता चाहिँ यस्तोमा हिँडिरहेछौँ हामी चाहिँ। वाउ गाइजहरू, जिल्ला यस्तो हुन्छ गाइजहरू। जिल्लाको बोर्ड निकै छ होइन, यताहरू फलेको पनि छ। यो चाहिँ फुल चाहिँ निकै नै सुन्दर फुलेको हुन्छ। आजभोलिको समय चाहिँ यस्तो सेमे जस्तो फुलेको छ सेमे, तपाईँले हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ जिल्ला भनेर नाम चिन्छौँ। निकै छ गाइजहरू यो डाँडामा। जलजलाको यात्रा यस्तो भइरहेछ होइन, यस्तो घना जङ्गलको यात्रा गर्दैछौँ हामी चाहिँ। यस्तो यहाँदेखि उतै गएर छौँ। मौसमले पनि साथ दिएको छैन, निकै कालो देखिरहेछ। यस्तोमा यात्रा गर्दैछौँ गाइजहरू है। त हाम्रो साथीहरू आउनुभएको छ, दाइ चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ। जलजलादेखि अलि अझ पुग्न चाहिँ 1 घन्टा लाग्छ होला करिब करिब यहाँदेखि माथि उकालो चढ्न होइन। यस्तो छ गाइजहरू।
तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमसँगले चेम्ला यी बाटोभरि यस्तो छ गाइसहरू। यस्तो यो चाहिँ प्रायः पहाडतिरको बाटोमा पाइन्छ यस्तो बिरुवा चाहिँ, यसको नाम चाहिँ चेम्ला हो हैन। निकै नै सुन्दर छ हेर्दै।
परिक्रमा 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 परिक्रमा।
गाइसहरू बाटो चाहिँ यस्तो छ, यस्तो घना जङ्गलबाट हिँड्नुपर्छ हैन। माथि यस्तो देख्न तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ चेम्लाको बिरुवा हो, यी निकै छ गाइसहरू। हामी यहाँ जलजला आइपुग्न लागिसक्यौँ। अब चाहिँ करिब करिब आधा घन्टा लाग्छ होला। हामी धरमपानीदेखि हल्का यता आइसक्यौँ। धरमपानी चढ्ने भनेर छौँ आज चाहिँ। खोइ कस्तो हुन्छ मौसम पनि, अब पानी आउन लागिसक्यो, छिट्टा परिरहेछ हल्का हल्का। गाइसहरू निकै नै सुन्दर दृश्य भएको ठाउँमा अब हामी प्रवेश भइसक्यौँ। तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गर्नेछु। निकै नै सुन्दर छ। हामी चाहिँ 10 जना ग्रुपमा आएको छौँ। यतिकैमा कोही अगाडि नै गइसक्नुभयो भने कोही पछि छन्, कोही चाहिँ ठ्याक्कै मेरो अगाडि हिँडिराख्नु भएको छ। दाईहरू, कोही भाइहरू यस्तै छन्, कोहीहरू पनि छन्। है गुराँसको प्रजाति चाहिँ यस्तो छ गाइसहरू, निकै सुन्दर। यस्तो छ गाइसहरू यहाँ बाटोमा देखिने दृश्यहरू। है यता धरमपानी चाहिँ देखिरहेको छैन, यतै पर्छ। कुहिरो निकै लागेछ यहाँसम्म, निकै नै सुन्दर भएको दृश्य छ गाइसहरू होइन। गुराँस चाहिँ निकै छ गाइसहरू, यता देख्न सक्नुहुन्छ गुराँसको गुराँसै गुराँस देख्ने दृश्य चाहिँ निकै सुन्दर छ। यति बेला चाहिँ 4 बजिसकेछ रहेछ गाइसहरू। यी ठ्याक्कै 4:02 भइसकेछ गाइसहरू। घडीमा हेर्नुपर्दा घरमा ठ्याक्कै 6 बजेदेखि उठ्यौँ हामी, यहाँसम्म आइपुग्दा चाहिँ 4 बजिसकेछौँ, 4 बजिसक्यो। यताको दृश्य चाहिँ निकै सुन्दर देखिरहेको छ गाइसहरू। यहाँदेखि त पारी यता साइडतिर धरमपानी जान्छ होइन, यतै जाने भनेको हामी कस्तो हुन्छ है। जलजला चाहिँ उतै पर्छ गाइसहरू, यता जलजला पर्छ भने यता धरमपानी साइड चाहिँ यता माथि पर्छ गाइसहरू होइन। यता धरमपानी जाने भनेको मौसम पनि धमिलो भइरहेछ, कुहिरो लागिरहेछ। है गाइसहरू फाइनली जलजलाको यता पुगिसक्यौँ हामी चाहिँ होइन। यहाँदेखि तल चाहिँ धरमपानी जान्छ, यता चाहिँ जलजला जान्छ। जलजला यता आइसकेछौँ हामी चाहिँ। यस्तो देखिरहेछ, वाउ कुहिरो लागिरहेछ। त्यही भएर यहाँका दृश्यहरू सफा देखिरहेछन् होइन। हामी चाहिँ यताबाट आएको है। गाइसहरू हामी चाहिँ यो जलजलादेखि यता बस्यौँ हल्का होइन। अब चाहिँ यहाँ हाम्रो यात्रा अगाडि नै बढ्दैछ। यहाँनिर चाहिँ हामी धरमपानीको स्तम्भमा जाने भन्ने कुरो भइरहेको थियो, त्यो पनि अब यो कुहिरोको कारणले स्थगित भयो गाइसहरू। हामी त्यता जान सकेनौँ, सरी। हामी चाहिँ यता जलजलातिर लागिरहेछौँ। यताको दृश्य चाहिँ निकै सुन्दर दृश्यहरू तपाईँहरूलाई अवलोकन गर्दै हामी चाहिँ अब अगाडि बढ्दैछौँ। मेरो साथीहरू चाहिँ उता पारी पारी जानु भइसक्यो। म चाहिँ पछि तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गर्दै गइरहेको छु होइन। निकै सुन्दर दृश्य, यहाँ निकै नै पानी पर्ने जस्तो सम्भावना पनि छ। हल्का हल्का पानी पनि पर्यो आउने क्रममा होइन। यस्तै छ गाइसहरू। है यस्तो छ गाइसहरू, जलजलादेखि यता टाढा टाढा खुले वन। ओहो घाँसहरू भर्खर पलाउ भइरहेको छ गाइसहरू। यता पर यता देख्न सक्नुहुन्छ, यता स्तम्भ चाहिँ यता धरमपानी जान सकेनौँ हामी चाहिँ, त्यहीबाट नगएर अब सिधै जलजलातर्फ गइरहेको छौँ हामी चाहिँ। है दाइहरू यस्तो हेरेर जानु भइरहेको छ अगाडि तुला झोला बोकेर। यात्रा चाहिँ निकै सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी चाहिँ गरिरहेछौँ गाइसहरू होइन। है जलजला यस्तो छ गाइसहरू। यो पारी डाँडा देखिरहेछ, देखिरहनु भएको छ तपाईँहरूले होइन। यो डाँडादेखि उतापट्टि चाहिँ जलजला देखिन्छ। ठ्याक्क हामी चाहिँ यतै डाँडातिर हिँडिरहेछौँ हामी चाहिँ। यस्तो सुन्दर दृश्यहरू। अझ असारको समयमा पनि घाँस त्यति पलाउ भएको छैन होइन, भर्खर यति पलाइरहेछ। साउन भदौतिर चाहिँ निकै नै सुन्दर भएको हुन्छ गाइसहरू। पहिला पनि आएको थिएँ म चाहिँ, निकै सुन्दर भएको जलजलाको दृश्य अवलोकन गर्न पाउँदा मलाई पनि यति आनन्द भएछ गाइसहरू। हामी चाहिँ पारी डाँडाबाट यतै आइसक्यौँ है। निकै सुन्दर दृश्यको अवलोकन गर्दै दाइहरूसँग है। जाम जाम हामी चाहिँ चक्लेट खाँदै अगाडि बढ्दैछौँ।
त्यहाँमा जाने हेर न कति टाइम लाग्छ त्यो
यी यस्तो नत्र त भुक्की लाग्छ गाइसहरू यहाँ, त्यही भएर चक्लेट खाँदै अगाडि बढ्दैछौँ। यस्तो डब्बा खै, डब्बा खै त ए है गाइसहरू, ए चक्लेट पुरै चपाउँदै हिँड्दै यस्तो छ गाइसहरू।
डब्बा देखाउनु नि डब्बामा।
यहाँका दृश्यहरू निकै सुन्दरको दृश्यहरू अवलोकन गर्दै हामी चाहिँ तपाईँहरूको माझ अवलोकन गर्दैछौँ होइन। वाउ, यहाँ फुल देख्न सक्नुहुन्छ, यस्तो फुलेछ पुरै है। यताको दृश्य चाहिँ निकै सुन्दर छ गाइसहरू।
त्यो फुलबारी गएको जस्तो फिल भएको छ यार।
ओहो, यहाँ अमृत दाई हुनुहुन्छ। उहाँलाई चाहिँ घोराइदेखि जलजला जानको लागि यहाँ आउनुभएको, यसो उहाँको सपना पनि पुरा भयो है। लौ टुङ टुङ लागेर जलजला चाहिँ आइपुग्यौँ। 10 घन्टासम्म लागेछ गाइसहरू हामी घरदेखि यहाँसम्म आइपुग्दा होइन। यति बेलाको समयमा चाहिँ 4 बजिसकेको छ होला, 4 4:30 भइसकेको रहेछ त, 4:29 है। हेलो, कति मिटर उचाइकोमा छौँ क्या हामी उचाइ? है 3116, 3000 भन्दा माथि नै भयो आइपुगेको रहेछ नि त उचाइको आधारमा समुद्र सतहदेखि होइन। है गाइजहरू, समुद्र सतहदेखि 3100को उचाइमा छौँ हामी चाहिँ। जलजला अब पुग्न लाग्छौँ। यहाँदेखि उतापट्टि जलजला पर्छ भने हामी चाहिँ हिँडिरहेछौँ डाँडा डाँडा खाना। यो त पारेको दिएर छ दुईवटा
खोइ कहाँ छ डब्बा?
डाँफेहरू पाइन्छ यहाँ, किन पाइने यस्तो पहाडको छ। पारी देखिरहेको भएको छ दर्शकवृन्दहरू तपाईँहरूले होइन। त्यो डाँडादेखि चाहिँ उतादेखि देखिन्छ, त्यो डाँडादेखि उता जलजला चाहिँ। हामी चाहिँ यात्रा गर्दैछौँ, यहाँसम्म आइपुग्यौँ। निकै सुन्दर भएको छ यहाँको दृश्यहरू। वाउ है गाइसहरू, यस्तो हरियो भएको ठाउँमा घुम्दैछौँ हामी चाहिँ। है दाइ, आहा, जलजला पहिलोचोटि आउनुभयो, कस्तो त घोराइदेखि आउनुभएको छ हाम्रो दाइ चाहिँ, अमृत दाइ, यहाँ जलजला घुम्नको लागि। है यस्तो उचाइको
माया छ अहिले त।
कस्तो भइरहेछ त यात्रा दाइ?
यात्रा ठिकै भनौँ,
अनि बाटोमा एउटा समस्या कस्तो पर्यो?
शीतल शीतल कुहिरो लाग्या, आनन्द आइरहेछ।
अच्छा, यहाँ तपाईँहरू तल देख्न सक्नुहुन्छ, यस्तो छ गाइसहरू, दृश्य निकै खतरा छ, तर कुहिरो लागेको छ अहिले चाहिँ, त्यही भएर स्पष्ट देखाउन सकेन तपाईँहरूलाई होइन। मौसम चाहिँ खुलेकै छैन राम्रोसँग, पानी पर्ला पर्ला जस्तो भइरहेछ आकाशतिर हेर्दा चाहिँ। आहा, भुकी लागिन्छ भनेर चक्लेट चपाई चपाई हिँडेको त पुरै के मुखै अर्कै बनाइदियो है।
ए मलाई त उसले कलमले खाएर
यस्तो हरियो छ गाइसहरू यताको दृश्य चाहिँ। आहा है गाइसहरू, फाइनली हामी चाहिँ जलजला आइपुगिसक्यौँ है। यतिखेर चाहिँ जलजला आइपुगिसक्यौँ। यहाँका दृश्यहरू तपाईँहरूलाई अवलोकन गर्दैछु, निकै सुन्दर छ। वाह, जलजला आइपुगिसक्यौँ होइन। यता चाहिँ यहाँदेखि तलको दृश्य चाहिँ जलजलाको दृश्य देखिरहेछ है दाइ। आहा जलजला लु आइयो है त जलजला। तर मौसम चाहिँ साफ भइरहेको छैन, तल देखिरहेको छैन, तपाईँहरू देख्नु भएको छ जलजला। यता डाँडामा बसेछौँ हामी चाहिँ। हेलो गाइजहरू, हामी चाहिँ जलजला आइपुग्यौँ होइन। फाइनली यहाँका दृश्यहरू तपाईँहरूलाई आज चाहिँ साँझ यतिखेर चाहिँ 4:43 भइसकेको छ होइन। हामी चाहिँ 31-32 सयको उचाइमा आएछौँ। अब आजको दृश्य चाहिँ तपाईँहरूलाई देखाउन सकेनौँ, त्यति मौसम पनि खुलेन, तर पनि आज देखाउने कोसिस गर्नेछु। ल भोलि चाहिँ बिहानै उठेर तपाईँहरूलाई देखाउनेछु यहाँका दृश्यहरू, निकै नै सुन्दर छ। वाउ, यो जलजलामा कहिले पनि आएको थिएन हामी त, तर पनि आउनु पाए फेरि निकै सुन्दर ठाउँमा तपाईँहरूलाई यहाँ घुमाउने छु। एकदम सुन्दर छ गाइजहरू, तल तल दृश्य चाहिँ वाउ, यताको दृश्य चाहिँ निकै सुन्दर छ गाइजहरू है। गाइजहरू हामी चाहिँ जलजलाको माथि झरिरहेको छौँ होइन। यहाँका दृश्यहरू तपाईँहरूको माझ अवलोकन गर्दै वाउ तल देख्न सक्नुहुन्छ तपाईँहरूले जलजलाको दृश्य निकै नै सुन्दर छ। हामी चाहिँ माथि डाँडाबाट तल झर्दैछौँ। आज साँझ पनि तपाईँहरूलाई त्यहाँका दृश्यहरू अवलोकन गर्नेछु। भोलि आज नभएको ठाउँहरू भोलि त्यहाँसम्म पुगेर तपाईँहरूलाई अवलोकन गर्नेछु, सबै ठाउँ पुगेर होइन। यहाँ जलजलाको निकै सुन्दर जलजला, वाउ रोल्पाकै धार्मिक पर्यटकीय स्थल जलजला, मेरो देशको परिवेशको भन्ने जस्तै भयो गाइजहरू। वाउ यहाँको सुन्दरता निकै नै सुन्दर छ गाइजहरू। तल देख्दा चाहिँ यो जलजलाको वरिपरि निकै सुन्दर छ। हामी चाहिँ तलतिर गइरहेछौँ, दाइहरू त अगाडि नै जानु भइसक्यो। यस्तो छ गाइजहरू बाटोमा। ल ल हो गाइजहरू, पानी आइसक्यो फाइनली। यहाँनिर हामी घुम्दैछौँ जलजलाको माथितिर, माथितिर झरिरहेछौँ हामी चाहिँ तलतिर होइन। है पानी पनि आइन लाग्यो, हल्का हल्का परिगयो। यताको दृश्य चाहिँ निकै सुन्दर देखिरहेको छ है, हरियाली वन जङ्गल। तल चाहिँ मन्दिर पनि देखिरहेको छ गाइजहरू होइन। है यता मन्दिर पनि देखिरहेको छ गाइजहरू। हामी चाहिँ जलजलाको यात्रामा छौँ होइन। हामी जलजला पुगिसक्यौँ यति बेला चाहिँ होइन। यहाँ चाहिँ पानी परेर बिजोग बनाएछ कि गाइजहरू, छाता ओढेर गइरहेछ म चाहिँ, पुरै पानी परिरहेछ। जलजलाको ठ्याक्कै मासतिर आएका छौँ हामी चाहिँ। यहाँ तल तपाईँहरूले देख्न सक्छ निकै नै सुन्दर मन्दिर घरहरू देख्नुभयो
परिक्रमा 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 परिक्रमा, मेरो देशको परिवेशको हिमाल।
है। ओहो दाइ है, आहा कस्तो सुन्दर लाग्यो दाइ जलजलामा आएको। आहा होइन चक्कु त खै त, हो हो जलजला। यता तल चाहिँ बामा पुग जान सकिन्छ होइन गाइजहरू। यतादेखि माथि मासतिर चाहिँ यता थबाङबाट यता झरिन्छ, यता यता त थबाङ जाने गर्छ। यता पाल्नुपट्टि चाहिँ भ्यू टावर देखिरहेको छैन गाइजहरू, अलि कुहिरोको कारणले है। यहाँनिर त्यो ध्वजाहरू बनाएको छ। दाइ चाहिँ यसरी हिँड्नु भएको छ होइन, यस्तो कुहिरो लागिसक्यो हामी चाहिँ हिँड्दा हिँड्दै है। जाम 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 दाइ। हेलो हेलो गाइजहरू, हामी चाहिँ आज चाहिँ पानी निकै परेको कारणले तपाईँहरूले यहाँका दृश्यहरू पनि अवलोकन गर्न सकेन होइन, सरी त्यसको लागि। हामी चाहिँ आज पानी निकै परिरहेछ र आज पानी परेको कारणले यहीँ सुत्ने भनेर हामी यही घरमा तयारी गर्दैछौँ होइन। आज चाहिँ सुत्ने भनेर अब भोलि कस्तो देखिन्छ खै, मौसम अनुसार त्यो साफ भयो भने तपाईँहरूलाई यहाँको दृश्य त सबै अवलोकन गर्नेछु। आजको चाहिँ बिदा हुन चाहन्छु यहीँनिर गाइसहरू। हस् त, धन्यवाद।